imagekhabar.com.
चर्को गर्मी र धुलाम्य सडक भएको पक्की सडक पनि साँगुरो। पर्यटन वर्ष घोषणाकै दिन आन्तरिक पर्यटकले लुम्बिनी पुग्न निकै शास्ति भोग्नु पर्यो। लुम्बिनी पुग्दा निर्माणाधीन सडकको धुलोको सामना गर्नु पर्यटकको बाध्यता बनेको छ।
बाटो हेरेर पनि दङ्गै पर्ला, कहिले राम्रो होला यो बाटो, खै कुनी अब सरकारले कहिले बनाउँछ।
लुम्बिनी पुगेपछि पनि त्यहाँको सुन्दरता र धार्मिक तथा पुरातात्विक महत्वका सम्पदा क्षेत्रको अवलोकन गर्न उस्तै समस्या छ। सहज रूपमा सवारी साधन पाइँदैन। पर्यटन वर्ष सुरु भए पनि आवश्यक तयारी पुगेको देखिन्न। स्थानीय होटल व्यवसायी तथा बुद्धिजीवीहरू पनि हतारमा काम गर्दा पर्याप्त तयारी नपुगेको बताउँछन्।
यो लुम्बिनीको यो वर्ष पर्यटन वर्ष भनेर यहाँ योजना गरिएको छ, विभिन्न कार्यक्रमहरू ल्याइएको छ। तर यो लुम्बिनीसम्म जाने यो द्वार हुन्छ, प्रवेश द्वार छ यो भैरहवा, त्यसको बाटोहरू अस्तव्यस्त छ। यहाँ पहिले यो बाटो बनाएर हामीले लुम्बिनी वर्ष मनाएको भए अझै उत्तम हुन्थ्यो जस्तो लाग्छ।
प्रदेश 5 को सरकारले लुम्बिनी भ्रमण वर्षभर 20 देखि 25 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। यसले सन् 2020 को पर्यटन वर्षलाई पनि सघाउ पुग्ने प्रदेश सरकारको दावी छ। समग्र लुम्बिनी क्षेत्रको रूपमा रहेका कपिलवस्तु र नवलपरासी तथा रूपन्देहीकै अन्य क्षेत्रमा पनि पर्यटन वर्षका कार्यक्रमहरूलाई लैजाने प्राथमिकता छैन। त्यसो त अहिलेसम्म लुम्बिनी गुरु योजनाको 82% मात्रै काम सकिएको छ। वार्षिक सरदर 20 लाख पर्यटक पुगे पनि उनीहरूको भ्रमण अवधि अत्यन्तै छोटो हुने भएकाले सोचे जस्तो उपलब्धि हुन सकेको छैन। लुम्बिनी आउने पर्यटक सरदर 3 घण्टा मात्रै बस्छन्। पर्यटन वर्षका लागि प्रदेश सरकारले 4 करोड 19 लाख रुपैयाँ विनियोजन गरेको छ। तर यति धेरै रकम खर्चेर सोचे जस्तो परिणाम आउनेमा भने आशंका सुरु भइसकेको छ। त्यसैले लुम्बिनी पर्यटन वर्षलाई सफल बनाउन लुम्बिनीसम्म पुग्ने र त्यहाँ रमाउने वातावरण बनाउन प्रदेश सरकारले ध्यान दिनु आवश्यक छ। एमएस समाचारका लागि बुटोलबाट केशव भण्डारीको report.
For more news and updates, subscribe, like and follow